15 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयमा गरे अर्को सनसनीपूर्ण खुलासा। राजदरबार हत्याकाण्डको विषयमा अर्को सनसनीपूर्ण खुलासा। दरबार हत्याकाण्डबारे पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यस्तो खुलासा। को हुन् त हत्यारा? दरबार हत्याकाण्डमा नेपालीको मनमा भ्रम फैलाइयो पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयमा नेपालीको मनमा आफू र आफ्नो परिवारबारे भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको दावी गरेका छन्। वीरगञ्जमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले आफू र आफ्नो परिवारलाई घातक प्रहार गरिएको दावी समेत गरेका छन्। उनले भने, आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरेँ। तत्कालीन अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रको मान्यता राखेर नै मैले काम गरेको हुँ। जेठ 19, 2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन मन नपराउने अवस्थालाई राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन। हाम्रो माझ प्रत्यक्षदर्शीहरू हुँदाहुँदै अज्ञानता र छलले अझ पनि हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। शाहले राष्ट्रप्रेम र राष्ट्रहितको सदा सहायता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जाने र त्यस्तो व्यथितिबाट आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने त्यतिखेर नै आकलन गरेको जिकिर गरे। बितेका 15 वर्षपछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल भएको उनको भनाइ छ। आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेका राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिएको छु। त्यसै आशय अनुरूप मैले चिरकाल सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको थिएँ, उनले भनेका छन्। शाहले हाम्रो राज्य व्यवस्था, हाम्रो राजनीति, हाम्रो अर्थव्यवस्था र हाम्रो सामाजिक दुरावस्था सबैको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास र सबैतिरको निकासको बाटोमा लाग्नुपर्ने सुझाव दिएका छन्। हामी देशमै छौँ, आज पनि देशमै रहेर हामीले देशको गौरवगाथा गाइरहेका छौँ। अहिले पनि देशको सर्वाङ्गीण उन्नति होस्, भेदभावरहित ढङ्गले सबै देशवासीको विकास हुँदै जाओस् भन्ने नै हाम्रो भावना छ। उनले भने, आफ्नो मौलिकता, आफ्नो अस्तित्व, आफ्नो पहिचान गुमाएर देशलाई विभाजनको खाडलतिर लगेर अनि देशमा सनातनदेखि रही आएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन। यो कुरामा अहिले पनि हाम्रो अडान कायम छ। सम्बोधनको पूर्ण पाठ। उपस्थित महिला तथा सज्जन वृन्द, तपाईहरूका बीच आफ्ना मनका कुरा भन्न पाउँदा मलाई आज खुसी लागेको छ। हाम्रा तराई फाँटका जनभावना बुझ्ने र यहाँहरूसँग साक्षात्कार हुने यस्तो मौका मिलेकोमा म आयोजक, प्रबन्धक तथा संलग्न सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अन्नको भण्डार भनिने तराई मधेसको यो समथर उब्जाउ फाँट हामी नेपालीका लागि यो भूमिको अर्कै ठुलो मूल्य र महत्त्व छ। गौरवशाली इतिहास बोकेको उद्यम, इलम, उत्पादन, व्यवसाय, बजार र आर्थिक उत्थानको आधार हाम्रो तराई मधेसको छुट्टै पहिचान, पौरख र प्रतिष्ठा छ। हामी देखिरहेका छौँ, भोगिरहेका छौँ। 2-3 दशक यता आएर हाम्रो तराई क्षेत्र, हाम्रो यो उर्वर मधेस भूभाग आज उजाड बन्दै गइरहेको छ। यहाँको पोखरी, पानीको स्रोत, ट्युबवेल, कुवा, धारा तथा जल सतह कमजोर बन्दै सुक्खा खडेरी र मरुभूमिकरणतिर गइरहेको छ। यो गम्भीर चिन्ताको कुरा हो। मधेसका होनहार उद्यमी युवा जनशक्ति दिनौँ विदेशतिर दगुरिरहेका छन्। उचित रोजगारी, सिप, इलम र अवसर दिन नसक्दा गरिबी, बाध्यताका कारण हाम्रो जमिन, हाम्रो स्रोत साधन सबै सुक्दै हाम्रो जनशक्ति पातलिँदै गएको छ। यो दुःखको कुरा हो। देश बनाउनु, देश बचाउनु निरन्तर आवाज छ, हामीमाथि आह्वान पनि छ। म भन्छु, हामी हाम्रा पुर्खाको पौरख नभुलौँ। हामी यहीँ बसौँ, यही आफ्नो जन्मभूमिका लागि मरिमेटौँ। हाम्रो विकास, हाम्रो उत्थान र हाम्रो समस्याको निवारण हामी आफैबाट हुने हो, अरूले आएर गरिदिने होइन। तर दुःखका साथ भन्नुपर्छ, आज हाम्रो देश हिमाल, पहाड, तराई सबै उजाड बन्दै खोक्रो भएर चरम दुर्भाग्यको अवस्थातिर खस्किएको छ। यो अवस्थाको अन्त गर्नै परेको छ। यसका निम्ति अब सोच्ने बेला आयो। देशलाई झन्झन बर्बादीतिर नलैजाउँ। त्यसका लागि अब सबैले सोचौँ, समीक्षा गरौँ। नेपालको यस्तो राम्रो प्रकृति, हाम्रा यतिका प्राकृतिक स्रोत साधन, हाम्रो आफ्नो क्षमता, यी सबै कुरा हाम्रो आफ्नो आर्थिक उन्नतिमा लगाउँ। आफ्नो घर उजाड पारेर अरूको उन्नतिमा आफ्नो श्रम पसिना बगाउने अब बेला गयो। आफ्नो क्षमता, आफ्नै घर द्वार, आफ्नै गाउँ बस्ती र आफ्नै बनाउनेतिर अब हामी लाग्नै पर्छ। यसैमा हाम्रो देशको उन्नति, प्रगति, इज्जत, प्रतिष्ठा निर्भर हुन्छ। हामी भूगोल र भू बनोटमा बाँडिने होइन। हामी जात जाति, धर्म संस्कृतिमा खण्डित हुने होइन। हामी सबैको देश नेपाल, नेपालमा बस्ने हामी सबै नेपाली। त्यसैले विभेदको, विखण्डनको, विग्रहको र निषेधको राजनीति हामी नगरौँ। हामी सबैको भलाइ यसैमा छ। आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरेँ। तत्कालीन अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ। जेठ 19, 2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन मन नपराउने अवस्थालाई राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएका थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन। हाम्रो माझ प्रत्यक्षदर्शीहरू हुँदाहुँदै अज्ञानता र छलले अझ पनि हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। आफ्नो पुर्ख्यौली राज दरबारबाट परित्याग गर्दा 2065 ज्येष्ठ 19 गते आम सञ्चार माध्यम मार्फत मैले भनेको थिएँ, म नेपालमै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। अनि त्यति बेलै मैले भनेको थिएँ, स्वाभिमानी आम नेपालीको समग्र हित होस् भन्ने मेरो हार्दिक कामना छ। हाम्रो राष्ट्रप्रेम र राष्ट्रहितको सदा सहायता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जान्छ र त्यस्तो व्यथितिबाट आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने त्यतिखेर आकलन गरेको हो। बितेका 15 वर्षपछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल छ। आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेका राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु। त्यसै आशय अनुरूप मैले चिरकाल पर्यन्त सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको थिएँ। हामी देशमै छौँ, आज पनि देशमै रहेर हामीले देशको गौरवगाथा गाइरहेका छौँ। अहिले पनि देशको सर्वाङ्गीण उन्नति होस्, भेदभाव रहित ढङ्गले सबै देशवासीको विकास हुँदै जाओस् भन्ने नै हाम्रो भावना छ।
आफ्नो मौलिकता, आफ्नो अस्तित्व, आफ्नो पहिचान गुमाएर देशलाई विभाजनको खाडलतिर लगेर अनि देशमा सनातनदेखि रही आएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो कहिल्यै हुँदैन। यो कुरामा अहिले पनि हाम्रो अडान कायम छ। त्यसैले हाम्रो र राज्य व्यवस्था, हाम्रो राजनीति, हाम्रो अर्थव्यवस्था र हाम्रो सामाजिक दुरावस्था सबैको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास र सबैतिरको निकासको बाटोमा हामी अब लाग्नुपर्छ। यसैमा हाम्रो कल्याण छ। सबैमा फेरि एकपटक हाम्रो धन्यवाद। जय नेपाल।